धन्यवाद राजेन्द्रजी। कार्यक्रम सञ्चालन यो के हो? कार्यक्रम सञ्चालक कि सभापति हो? केही होइन। ल, हाम्रो कार्यक्रमका संयोजक राजेन्द्र शर्माजी, यहाँ उपस्थित हुनुभएका हाम्रा मान्य हाम्रा यशोदा कायस्थजी, पूर्व मेयरहरू, वडा अध्यक्षज्यूहरू र उपस्थित अन्य भद्र महिला तथा सज्जनहरू, आज यो हाम्रो के अरे यो धरान अस्पताल पुनर्स्थापना अभियान, यसले यो कार्यक्रम आयोजना गरेर मलाई पनि निमन्त्रणा गरेकोमा हाम्रो आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। अब नेपालको संविधानले के भन्छ भने गाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा जस्ता आवश्यक कुराहरू नागरिकहरूको मौलिक अधिकारको विषय हुन् भन्ने व्याख्या गरेको छ र संविधानमा नै यिनीहरूको प्रावधान उल्लेख गरिएको छ। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि यो स्वास्थ्य क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउने प्रमुख उद्देश्यका साथ यो पूर्वाञ्चलको मुटु मानिने, प्रवेशद्वार मानिने धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरिएको हो। र त्यतिखेरको धारणा अवधारणा अनुसार के थियो त भने बीपी कोइराला हस्पिटलमा शिक्षण र अन्वेषण जस्ता कार्यहरू पनि सञ्चालन हुने, प्लस बिरामी जाँच्ने कार्यहरू पनि हुने, यो दुईटै कार्य गर्ने उद्देश्य राखिएको थियो। त्यसैले के भयो त भन्दाखेरि अब मानिसहरू उपचार गराउनको निम्ति बीपी कोइराला हस्पिटलमै जान थाले। परिणामस्वरूप हाम्रो धरानको यो हस्पिटल जो सरकारी स्तरमा सञ्चालनमा थियो, यसमा त्यति धेरै चाप हुन छोड्यो र त्यसदेखि पछाडि नै यो चाहिँ के अरे धरान जो हस्पिटल हो, यो हस्पिटल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभिन पुगेको हो जस्तो मलाई लाग्छ। तर अहिले आएर चाहिँ के भयो त भन्दाखेरि हामीलाई अलिक यसले सोच्न बाध्य कसरी पार्यो त भन्दा अब अघि राजेनजीले भन्नुभयो हस्पिटल तीन खाले हुने भयो, एउटा प्राइमरी, एउटा सेकेन्डरी, एउटा आएर टर्सियरी। अब के हुने भयो त भन्दाखेरि प्राइमरी र सेकेन्डरी हस्पिटलमा यो चाहिँ के भन्छ यसलाई प्राथमिक खालको उपचार यस्तोहरू हुने भए, त्यसदेखि अलिक माथिल्लो तहको उपचार र अब सबभन्दा माथिल्लो स्तरको हस्पिटलमा चाहिँ रेफरल केसहरू मात्रै हुने भयो। अब हामीलाई के भन्थ्यो त अस्ति मैले त्यो सुनेर म दुखित पनि भएँ। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफरल केस मात्रै चाहिँ त्यो के अरे हेरिन्छ है, र सुरुको स्टेजको बिरामी त्यहाँ जाँचिँदैन भन्ने कुरा आयो। अनि मलाई लाग्यो ए बाबा त्यो त त्यसमा त हामी 2 लाख धरानेहरूको मात्रै चासोको विषय भएन यो त। अब त त्यो धरान हस्पिटलभित्र काम गर्ने कर्मचारीको के हुने, त्यहाँभित्र पढाउने चाहिँ त्यो के अरे प्राध्यापकहरूको के हुने, डक्टरहरूको के हुने, उनीहरू बिमारी भयो भने उनीहरूले पनि जानु पर्छ त बडा क्षेत्रमै, इटहरीमै जानु पर्यो र त्यहाँबाट रेफर गराएर ल्याउनु पर्यो यहाँ गर्नुको निम्ति। यसले ठुलो चाहिँ त्यो के अरे समस्या सृजना गर्यो, मलाई पनि त्यस्तो लाग्छ। त्यसैले अहिले के को आवश्यकता पर्यो भने धरान हस्पिटल धराने जनताको निम्ति चाहिँ एकदमै आवश्यक भयो जस्तो लाग्छ मलाई।